मलाई आज यो गरिमामय पदमा जिताउनु हुने सम्पूर्ण कलाकार मित्रहरूलाई, मेरा शुभचिन्तकहरूलाई र यो चुनावमा भाग लिने प्रतिद्वन्द्वी भनौँ अरू समूहका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब कलाकार सङ्घलाई अहिले जुन किसिमको हामी समूह विभाजन भएर एउटा लोकतान्त्रिक अभ्यासबाट निर्वाचनको कार्यक्रम सकिएको छ, अब भोलिबाट हामी सबै एक भएर कलाकार सङ्घलाई अगाडि बढाउने र सम्पूर्ण कलाकारहरूको एउटा इज्जत प्रतिष्ठालाई पनि अझ अगाडि बढाउने कुरोमा हामी एक भएर लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अब तपाईँ विजयी भइसके पछाडि सबैभन्दा पहिला गर्ने काम के हो? तपाईँको प्रतिबद्धता एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् न।
सबैभन्दा पहिला कलाकार सङ्घको लागि जुन जग्गाको प्रक्रिया अगाडि बढाइएको छ त्यो जग्गालाई उपलब्ध गर्ने र त्यसलाई बिल्डिङ बनाउने पहिलो प्रायोरिटी मेरो हुनेछ। र त्यसै गरी वरिष्ठ कलाकार र लोकप्रिय कलाकारको जुन वैधानिक व्यवस्था छ त्यसलाई कायम गर्ने मेरो प्रयास हुनेछ। चलचित्र विकास बोर्डबाट दिइने भन्ने जुन सेलिब्रेटी कार्ड छ त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनको लागि पनि म पहल गर्नेछु।
यसपटकको चुनावमा विभिन्न गुटहरूको गुटहरू देखिए, अध्यक्ष भइसके पछाडि सबै गुटहरूलाई मिलाएर अभिभावकको भूमिका निभाउनु पर्ने चुनौती तपाईँमाथि देखिन्छ, त्यसलाई कसरी अगाडि बढाउनु?
अत्यन्त वास्तवमा यो निर्वाचनको टाइममा एउटा जुन विसङ्गति आएको थियो, राजनैतिक सङ्गठन बीच एउटा उनीहरूको गठबन्धन थियो, त्यो राजनैतिकबाट टाढा रहनुपर्छ, एउटा स्वतन्त्र रहनुपर्छ, एउटा गरिमामय संस्थालाई संस्थागत हिसाबमा मात्रै अगाडि बढ्नुपर्छ। वास्तविक पेसागत सङ्गठनमा राजनीतिकरण गर्नुहुन्न भन्ने कुरो यो अहिलेको परिणामबाट पुष्टि भएको छ। त्यसैले अब गुट उपगुट र राजनैतिक भन्दा माथि उठेर संस्थाको लागि सब एक भएर जानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र सायद यो सबैले